ल यो 2 वर्षको सुन्तला एकदम यो नजिकै यो झाङहरू एकदम झाङ्गिलो भएको, यसलाई चाहिँ हामीले काटछाँट गरेर ट्याक्क राम्रो बनाउँछौँ। काटछाँट गर्दा जहिले पनि यस्तरी एकदम तलबाट तल आएका यो भुइँमा छुने हाँगाहरूलाई चाहिँ काट्नुपर्छ। र यसरी काट्दाखेरि चाहिँ यो चाहिँ एकदम नजिकै देखाउँ, यो एकदम भित्ताको नजिकैबाट यसरी यसलाई यसरी एकदम नजिकैबाट काट्नुपर्छ यो फेदमा। र अब यतातिर आएका यो हाँगा तल छ भने यतातिर आएका यो बिचका यो धेरै हाँगाहरू यसको र यसको बिचमा धेरै हाँगा पलाएका छन्, यसलाई एकदम नजिकैबाट काटिदिनुपर्छ। त्यसपछि यो हाँगा छोडेर यसका यो हाँगाहरू काटियो। त्यसपछि अब यसको यो हाँगाभित्र हामीले यसरी क्रस भएका हाँगाहरू चाहिँ हटाइदिनुपर्छ र यसलाई चाहिँ बाहिर बाहिरतिर लानुपर्छ। यो हाँगा चाहिँ यतातिर यसरी यतातिर आएको छ, यसलाई पनि यहाँबाट यसलाई पनि काट्यौँ, यो हाँगा, यो हाँगा। त्यसपछि यो बिचतिर यो अब यसको यो त बाहिर गएको छ, यो बिचमा यसलाई बाहिर ल्याइयो भने यसको यहाँबाट ल्यायो, यसको पनि यता भित्र आएको यता ल्याइयो। र अब यो यहाँनिर यो हाँगा, त्यसपछि यो अब यो यसरी भित्रतिर यो यसरी यो हाँगा चाहिँ यसरी यो भित्रतिर छोइया, यो यसलाई चाहिँ यहाँबाट जहिले पनि काट्दाखेरि यो चाहिँ यो भित्तासितै टाँसिने, यो कटाइ चाहिँ यो यस्तो यहीसितै हुनुपर्छ। यहाँ फेरि अलि माथिबाट काटियो भने यहाँबाट हाँगा फेरि यहाँबाट हाँगा निस्किन्छ। तसर्थ यो भएपछि यो अर्को वर्ष यसको यो बाहिरको बोक्रा पलाएर फेरि चाहिँ टालिन्छ, टाँसिन्छ। यो
भयो त न अब।
चोर हाँगो जस्तो देखिन्छ।
अँ, मलाई पनि त्यस्तो लाग्यो।
यो चाहिँ चोर हाँगो, यसलाई देखाउँ त। यो चाहिँ यसबाट पलाएको यो हो, यो वाला चाहिँ कमलो चोर हाँगो हो। यसको काँडाहरू पनि काँडाहरू पनि जस्तो देखिन्छ।
तल पनि त्यसरी पलाएको छ, तल पनि डाँक्ला त्यसरी पलाएको छ।
यो होइन, यो मूल हाँगो हो, यो यसमा पलाएको हाँगो हो, यो हाँगो हो, यो पनि यसमा पलाएको हाँगो हो, तर यो चाहिँ चोर हाँगो हो क्या।
कस्तो हुन्छ चोराको अनि?
चोर हाँगो भनेको एकदम सिधा कमलो सिधा माथि निस्किएको, अनि त्यसपछि काँडा निस्किएको।
ए
यसमा चाहिँ काँडा पनि एकदम अब यो चोर हाँगालाई पनि यसलाई हामीले एकदम ठुलो फराकिलो निस्किएको हुन्छ।
चोरामा काटिदियो नि त।
यो चोर हाँगो पनि काट्यो। ल अहिले यति गरेर छोडौँ। अब यसको पनि यो
ए कपडालाई, मम्मीले कपडालाई त्यो पनि काट्दै अब ठिकै भयो।
ल यति भयो।
होइन, यसले यो नदिने हो।
ल ठिक छ ल।